राज ओझाज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैले तीव्र ताली बजाएर उहाँलाई स्वागत एवं सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यतिखेर हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि गण्डकी प्रदेश सरकार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सुरेन्द्र बाबु तिवारीज्यूलाई म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा पोखरा महानगरपालिकाको एकमात्र अस्पताल सिसुवा अस्पतालका प्रमुख अध्यक्ष बाबुराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु लेखनाथ खानेपानी उपभोक्ता संस्था, जुन लेखनाथको एउटा खानेपानीको पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको संस्था हो। लेखनाथ खानेपानी उपभोक्ता संस्थाकी सचिव रक्षा भट्टराईज्यूलाई मैले आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिकृत विक्रेता सङ्घ लेखनाथका अध्यक्ष निर्मल पौडेलज्यूलाई मैले देखिरहेको छु, उहाँलाई मैले आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग सञ्चारकर्मी साथीहरू पनि उपस्थित रहेको छ। लेखनाथ पत्रकार मञ्चका अध्यक्ष विष्णुहरि पौडेलज्यूलाई मैले अतिथिको रूपमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर अझ हामीलाई देशमा मात्र नभएर विदेशमा बसेर पनि माया मान्नुहुने र हामीलाई यहीँ रहेर अहिले कार्यक्रमलाई विशेष सहयोग गरिरहनु भएको छ एनआरएन जापानका संस्थापक सदस्य
Solution platform onlineseva.com। सर्वप्रथम त onlineseva.comलाई र हाम्रो यस प्रोग्रामको सिइओ, यस onlineseva.comको सिइओ रामप्रसाद अधिकारीज्यूलाई यस कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि उहाँलाई ताली बजाउन चाहन्छु। So let me take a moment to appreciate the visionaries behind this event. OnlineSeva.com, Nepal's trusted platform that's simplifying digital services for everyone. Whether it's business solutions or online forms, OnlineSeva.com is helping businesses and individuals shift smartly into the digital age. So, however, today we have with us that name echoes motivation, leadership, and courage across the nation and beyond. हामीहरूलाई पक्कै पनि थाहा होला, ब्यानरमा पिक्चर पनि देख्न सक्छौँ। उहाँलाई स्टेजमा निम्ताउनको लागि कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
एक्साइटेड छौँ।
खै पनि आवाज नै आएन भने यत्रो यङ स्टुडेन्ट्सहरू हुनुहुन्छ यहाँ।
एक्साइटेड।
ओके, अब इन्फर्मल सेसन्सहरू त जारी नै रहनेछ। फर्मल सेसनतर्फ लागौँ र फर्मल सेसनलाई अगाडि बढाउन र चेयरिङ सेसनलाई कम्प्लिट गर्नको लागि मेरो अर्को को होस्ट हुनुहुन्छ सन्दीप पौडेलज्यू, उहाँलाई अगाडि निम्त्याउन चाहन्छु र आफ्नो भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ओके, thank you प्रशंसा। सबैलाई नमस्कार। आज हामी सौनत भट्ट मोटिभेसन स्पिच हामी कार्यक्रम लिएर तपाईँहरूको माझमा हामी लेखनाथको रवि महलमा कार्यक्रममा रहेका छौँ। अब हामी केही ढिला नगरिकन हामी समयमा सुरुवात गर्न गइरहेका छौँ, किनभने हामी 11 बजे भनेको हामीले घडीमा 12 बजिसकेको अवस्था छ र त्यसकारण अब हामी सुरुवात गर्न गइरहेका छौँ। विशेष गरेर आज हाम्रो यो कार्यक्रम अनलाइन सेवा प्रेजेन्ट्स सौनत भट्ट मोटिभेसन प्रोग्राम रहेको छ। देश तथा विदेशमा प्रख्यात मोटिभेसन स्पिकर सौनत भट्ट आज हाम्रो माझ हुनुहुन्छ। पोखरामा त केही एक दुई पटक उहाँले कार्यक्रम गरिसक्नु भएको छ भने लेखनाथमा पहिलो पटक उहाँको स्पिच हामीले सुन्दैछौँ। हाम्रो आकर्षणको केन्द्रबिन्दु पनि हुनुहुन्छ सौनत भट्ट। उहाँ हल नजिकै आइसक्नु भएको छ उहाँ पनि, र उहाँलाई हामी एकछिन पछाडि हामी उहाँलाई स्वागत गर्छौँ। आजको प्रोग्राममा विशेष गरेर हामीलाई सपोर्ट गर्ने स्पोन्सरहरू पनि हामी रहेका छन् हामीसँग। त्योभन्दा अगाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रमलाई विशेष गरेर सभापतिको रूपमा आसन ग्रहण गरिदिनको लागि, सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको लागि अनलाइन सेवा डट कमका सिइओ रामप्रसाद अधिकारी दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा युवा नेता, आकर्षणका केन्द्रबिन्दु, नेपालमा नै एउटा परिचित गाउँपालिकाको रूपमा, विकसित गाउँपालिकाको रूपमा स्थापित गरिसक्नुभएका हाम्रो यही क्षेत्र नजिकै रहेको कास्की जिल्लाको एउटा नेपालकै नमुना गाउँपालिका।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यो महत्त्वपूर्ण कार्यक्रम आदरणीय सभापति एवं यो अनलाइन सेवाका प्रमुख रामप्रसाद अधिकारीज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सहभागी साथीहरू सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु र यो अवसरको निम्ति विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज मेरा कुराभन्दा पनि जो यहाँ सकारात्मक सोचका साथ ऊर्जा भर्न आउनुभएको छ, उहाँका कुरा चाहिँ अझ बढी सुन्नेछौँ हामीले। र यो बेला बेलामा यस्ता कार्यक्रमहरूले हामी सहभागी हुने विभिन्न कार्यक्रमहरूमा पनि हामीले देखिरहेका छौँ, भइरहेको थियो। अनि बिजुली सबै ठाउँमा पुगेको थिएन, बिजुली पुर्याउने काम गऱ्यौँ। त्यसपछि हामीले त्यो सँगसँगै अब युवाहरूलाई, त्यहाँ भएका बेरोजगारहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भनेर लाग्यो। पहिलो वर्ष खानेपानी वर्षको रूपमा मनायौँ, दोस्रो वर्ष पूर्वाधारको रूपमा मनायौँ, तेस्रो वर्ष कृषि वर्षको रूपमा मनाउने भनेर हामी तेस्रो वर्षमा मनायौँ। हाम्रो गाउँपालिकाभित्र जम्मा 4वटा फर्म मात्रै दर्ता भएका थिए, अहिले 450 फर्म दर्ता छन् र त्यहाँ कृषि, पशु लगायत अन्य कामहरू चाहिँ सुरु भइरहेछ। र यो वर्ष हामीले अघिल्लो वर्ष चाहिँ मौरी वर्षको रूपमा मनायौँ। हाम्रो गाउँपालिकाभित्र वर्षभरिमा 8000 लिटर मह उत्पादन हुन्थ्यो, अहिले एक सिजनमा तिन सिजन काट्न मिल्छ, एक सिजनमा 40,000 लिटर मह उत्पादन भएको छ गाउँपालिकाभित्र। उत्पादन न्यूनतम किसानले 30,000सम्म आम्दानी गर्नुभएको छ र अधिकतम किसानले 22 लाखसम्म आम्दानी गर्नुभएको छ। त्यो चाहिँ गाउँमा बस्दा पनि उहाँहरूलाई केही न केही रोजगारी चाहिँ सिर्जना भएको छ, कति व्यावसायिक रूपमा लाग्नु भएको छ। हामीले गर्ने के हो?
म नि यहीँ लेखनाथवासी हुँदा आफ्नै ठाउँमा यसरी अर्को प्रोग्राम गर्न पाएकोमा म निकै खुसी छु। र यो अनलाइन सेवा के हो भन्ने बारेमा चाहिँ केही दुई शब्दहरू व्यक्त गर्न गइराखेको छु। अनलाइन सेवा एउटा डिजिटल मार्केटिङ प्लेटफर्म हो। अर्थात् यहाँ व्यवसायहरूलाई विभिन्न व्यवसायहरू र सूचनामूलक जानकारीहरूदेखि लिएर एउटा क्लासिफाई।
सो सबैजना रेडी हुनुहुन्छ?
रेडी हो, रेडी।
आज को आउँदै हुनुहुन्छ अरे?
Saunak Bhatt.
खै त नि उहाँको आवाज नै अलिकति सुनिएन। उहाँको आवाज एकदमै चर्को छ कि उहाँलाई त अलिकति हाइपअप चाहिरहेको हुन्छ। उहाँ आइसके पछाडि स्टेजमा कोही यताउति बोल्नु हुँदैन। तपाईँलाई थाहा छ? थाहा छैन भने अहिले पछि आएपछि थाहा हुन्छ। Okay, are you ready? खै त नि सबैजनाको आवाज।
Yes, ready.
त्यस्तो एनर्जेटिक मान्छेलाई हामीले बोलाउँदैछौँ, हामीमा पनि एनर्जी हुनु पर्यो कि परेन? ल, we are gathered here for something more than just a speech. हामी यहाँ सुन्नको लागि।
नमस्ते everyone, नमस्ते, hello everyone, hi.
नमस्ते, Hello.
उत्तर पाऊँ है त प्रश्न सोद्धा। How are you?
हामी ठिक छौँ।
How are you?
We are doing great.
So पहिलोपल्ट जब मैले how are you सोधेँ, 90%बाट एन्सर के आयो? I'm fine. एकजना व्यक्तिले ग्रेट भने मैले सुने, अर्को व्यक्तिले के भन्नुभएको थियो मैले बुझेन। नत्र जो जो व्यक्तिले एन्सर दिनुभयो एउटै एन्सर, कि त त्यो कोइन्सिडेन्स हो कि सबैले एउटै उत्तर दियो, कि त त्यो सबैको रियालिटी हो, कि सबैले सही कुरा बोल्नुभयो र सही कुरा के हो त भन्दाखेरि यहाँ भएका सबै व्यक्ति फाइन छन्, कि त हामी सबैले एउटै काम गरे हो, हामी सबैले ट्रेन्ड फलो गरे हो। We followed the trend. So तिनवटा मध्ये एउटा कुरा हो, कि त कोइन्सिडेन्स भएको हो नम्बर 1, कि त नम्बर 2 त्यो हाम्रो रियालिटी हो, कि त नम्बर 3 हामीहरू सबैले त्यही काम गऱ्यौँ जुन काम लगभग पुरै संसारले गरिरहेछ, ट्रेन्ड फलो भइरहेको काम। पहिला पहिला फेयरवेल प्रोग्राममा, welcome प्रोग्राममा, स्कुल कलेजमा डान्सहरू हुन्थ्यो र अहिले पनि हुन्छ। र त्यो डान्स कार्यक्रममा लगभग एउटै गीतमा एउटै ड्रेस लगाइकन वर्षौँसम्म स्पेसली लेडिजहरू डान्स गर्नुहुन्थ्यो। एउटै ड्रेस हुन्थ्यो, गुन्यो चोलो, कानमा यत्रो बाला, which is very good, दामी हो है। तर त्यही गीतमा त्यही डान्स स्टेप, त्यही ड्रेस कोड वर्षौँसम्म त्यो ट्रेन्ड फलो भएको। मलाई इन्ट्रेस्टिङ लाग्छ कि यहाँ टक्क लेक साइडतिर जाँदाखेरि जब लाइभ म्युजिक पर्फर्म भइरहेको हुन्छ, लगभग आजभन्दा 10-15 वर्ष अगाडिको गीतहरू नै बजिरहेको हुन्छ, एउटै एउटै गीतहरू बजिरहेको हुन्छ।
यसो हामीले रियालिटी हेर्ने हो भने हामीले पनि त्यही कुरा गर्छौँ जुन कुरा संसारले गरिरहेको छ र त्यो हो ट्रेन्ड फलो गर्ने काम। हल्का ट्रेन्ड फलो नगरिकन हल्का डिपमा गएर सोच्दिउँ। How are you?
I'm fine.
अब हल्का ट्रुथ भनिदिउँ, सत्य कुरा। How are you? यहाँ एसी नभएको हो किनकि एसी टन्नै छ, तर अझै टेम्परेचर हाई जस्तो लाग्छ छैन टेम्परेचर।